सानीको चिन्ताले स्यानोनको यादै आएन।
त्यसो भए तपाईँलाई मेरो माया लाग्दैन रहेछ हैन बाबा?
दिदी, हाम्रो लागि बाबाले धेरै दुःख गर्नुहुन्छ है।
हामी ठुलो भएपछि बाबाको धेरै सेवा गर्नुपर्छ।
बाबा, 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 उठ्नु न। बाबा,
सानी, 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 मेरो सानी, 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 सानी।
ल हेर्नु त, यो स्यामेको काम, एक भारी स्याउलो ल्याउनु भने त यहीँ छोडेर कहाँ मुन्ट्यो कहाँ मुन्ट्यो। झन् त्यो पहिलाको भन्दा पनि पैसा थपेर दिएर झन् मार लागेछ यो स्यामेलाई। त्यसलाई मैले जानेछु पक।
अहिले हामीले ब्लड रोक्ने काम मात्र गरेका छौँ। यहाँ डाक्टर हुनुहुन्न, जति सक्दो छिटो सहर लगेको राम्रो।
हुन्छ दाइ।
यो स्यामेलाई नि के के आइलाग्छ आइलाग्छ।
होइन, बाबा र सानी त अहिलेसम्म घर आएका छैनन् त। कसको काममा गएछन्? घरमा नआएर कहाँ चाहिँ जान्छन् होला त? बरु म त आफ्नो होमवर्क सकाएर बस्छु।
डाक्टर साहब, अहिले सानीलाई कस्तो छ?
त्यति आत्तिनु पर्दैन, नानीलाई अहिले पहिलाभन्दा ठिकै नै छ।
खर्च के कति लाग्छ कि डाक्टर साहब?
खर्चको बारेमा हामीलाई थाहा हुन्न, हजुरले एकपटक रिसेप्सनमा गएर सोधिदिनुहोस्।
यहाँनिर बस। ल, सानीलाई जी भएको छ, यहाँ आराम गरेर बस। बाबा दिदी कता गएछ हेरेर आउँछस्।
दाई, तपाईँहरू कहाँ जानु भएको थियो? बिचरा स्यानोन रातभरि बाहिर थिइन्, त्यसैले मैले आफ्नो घरमा लगेर सुताएँ कि।
सानी लडेर एक्कासी बेहोस बनी। यहाँको अस्पतालमा उपचार नहुने भएपछि एक्कासी सहर लानु पर्यो। सानीको चिन्ताले स्यानोनको यादै आएन। तपाईँलाई मुरी मुरी धन्यवाद मिस।
त्यसो भए तपाईँलाई मेरो माया लाग्दैन रहेछ होइन बाबा?
त्यसो नभन छोरी, तिमीहरू त मेरो मुटुको टुक्रा हो। तिमीहरू बिना कसरी म बाँच्न सक्छु?
स्यानोन, स्कुल जान ढिला भइसक्यो, बाबासँग भरे कुरा गर्नु है। जा
बाई बाबा।
जा।
साह्रै मन दुखायो जस्तो छ। जाने बेलामा बाई पनि नभनिकन गई।
बाबा, म स्कुल जाँदा तपाईँलाई सधैँ बाई भन्छु ल।
त्यसो नभन छोरी, तिमीहरू त मेरो मुटुको टुक्रा हो। तिमीहरू बिना कसरी म बाँच्न सक्छु? सानीको चिन्ताले स्यानोनको यादै आएन।
स्यानोन, के भयो? यो सबै समयको खेल हो। आखिरमा सानीलाई पनि त त्यस्तै भएको रहेछ। यसमा बाबाको के दोष भन त? ल अब स्याड हुने होइन, क्लास सुरु हुन लाग्यो, जामिन।
अनि होमवर्क सकाइस् त?
आज धेरै थिएन, अघि सकाए बाबा। अनि मिसले पनि सम्झाउनु भयो। मेरो कुराले तपाईँको मनमा चोट त पुगेको छैन नि बाबा?
तै लाटी, छोराछोरीको कुराले पनि कहिल्यै त्यस्तो हुन्छ त? मलाई केही पनि भएको छैन, बितेको कुरालाई मनमा नराख।
अनि बाबा, सानीको उपचार गर्न पैसा कहाँबाट आयो?
यसले त खालि पैसा पैसा मात्र भन्छ। यसले त सपनामा नि पैसा देख्छ होला है बाबा?
त चुप लाएर सुत सानी, यो बाबाको र मेरो कुरा हो।
त्यसो भए उहाँ मेरो बाबा होइन?
ल बन्द गर तिमीहरूको झगडा। जहाँ समस्या त्यही उपाय निस्किन्छ भन्छ, त्यही भयो। ल सुत अब, भोलि चाँडै उठ्नु छ।
त्यो त मा फाटा रहेछ नि स्यामे। नकाट्नु स्याउला काटिसकेपछि बिचमै छोडेर हिँड्ने हो। यो त आफू गए पुरा काम, अरूले पठाए आधा काम भनेको जस्तो भइहाल्यो नि।
कुरै नबुझी त्यत्तिकै नरन्किनुहोस् काकी, पहिला मेरो बाध्यतालाई नै बुझ्नुहोस्।
सानी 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 सानी।
ए कुरा यस्तो रहेछ, मैले कसरी बुझ्नु त?
गरिबलाई एक्कासी आपत आइलाग्दा कस्तो हुन्छ त्यो तपाईँहरू जस्तोलाई कहाँ थाहा हुन्छ र काकी। मैले त भोगेँ। मन हुनेसँग धन हुँदैन, धन हुनेसँग मन हुँदैन भन्थे, हो रहेछ।
ल भइगयो, खालि काम काम मात्रै नभन, खानपानमा पनि ध्यान दे। कता जान लाग्यो? ल जा।
स्याम बाबु, धेरै दिनपछि पो आयो त, फेरि निराश देखिन्छौ। अनुहार हेर त बिरामी जस्तो छ, सन्चो भएन क्या हो?
गरिब दुखीको अनुहार जहिले यस्तै हो साहुबा। सम्पन्न हुने र नहुनेको चमक बेग्लै हुन्छ। सानी छोरी अचानक बेहोस भयो, यहाँ डाक्टर नभएर बजारको अस्पताल लानु पर्यो। त्यही धपडीले गर्दा तपाईँले त्यस्तो देख्नु भएको होला।
ए फसाद पो परेछ। अनि अहिले कस्तो छ?
अहिले त ठिकै छ।
खर्च पानी कोसँग लियो? मैले पनि हिसाब किताब गरिदिनु पर्ने थियो, तिमी भन्न आएनौ।
त्यस्तो बेलामा कहाँबाट होस आउनु? आफूलाई कतिखेर अस्पताल पुऱ्याउँ भन्ने भयो। धन्न भगवान्ले हात थापिदिए। छोरीहरूले सुक्खा रोटी खाने रहर गरे। 1 किलो पिठो र 5-6 वटा अन्डा राखिदिनु न, पछि हिसाब गरौँला।
जिउ घोडेर भए पनि छोरीहरूको इच्छा पुरो गरेकै छौ तिमीले।
नपुऱ्याएर के गर्नु, तिनीहरू दुईटी बाहेक को नै छ र मेरो।
हामीले त भनेको त हो नि, भनेको मान्दैनौ।
ल हस्त साजु, टिपेर राख्नु है त।
हुन्छ।
क ख ग घ ङ च छ ज झ अन ख ग घ ङ च छ।
ख ख ग घ ङ च छ ज झ अन ख ग घ ङ च।
आज भने तिमीहरूलाई पक्का दिदीबहिनी जस्तो देखेँ। सधैँ यसरी नै मिलेर बस्नु, कुकुर बिरालो जस्तो नहुनु।
बाबा आज पनि अन्डा खाने हो?
नभए बाबाले पूजा गर्न ल्याउँछ त।
ऊ हेर न फेरि भालुलाई पुराण सुनाए जस्तो। आज शनिबारको दिन, दिदीबहिनी मिलेर बस्नु, मिलेर खेल्नु, मिलेर खानु, अनि अघि जस्तै मिलेर पढ्नु। तिमीहरूलाई जति खानु मन लाग्छ खाऊ।
म त दुईटा अन्डा खाने।
ल ल दुइटै खाऊ, जति खानु मन लाग्छ खाऊ। मेरो कविता मिसको बारीमा काम छ, सकाएर आउँछु है। फेरि बाबा छैन भनेर दुईजना झगडा गरेर बस्ने होइन नि।
जाम सानी, पकाएर खाऊँ।
मिस, खाजा ल्याउनु भए जस्तो छ, खाजा खाने बेला त भए जस्तो लाग्दैन।
खाजा ल्याउने बित्तिकै खाइहाल्नुपर्छ भन्ने छैन नि श्यामजी। श्यामजी, तपाईँले छोरीहरूको लागि यति धेरै मेहनत गर्नुहुन्छ। तपाईँलाई केही गाह्रो साह्रो पर्यो भने मलाई भन्नुहोस् है, म हेल्प गर्छु।
छैन मिस, छैन, भगवानको कृपाले अहिलेसम्म पुगिरहेको छ। फेरि पाखुरामा दम पनि त कम भएको छैन। त्यस्तो केही परि आएछ भने विचार गरौँ।
विचार गर्ने होइन, भन्ने हो। ल, तपाईँलाई कतिखेर खाजा खान मन लाग्छ खानुहोस्। आज बाबा आउँदै हुनुहुन्छ, काम सकेर साँझ घरमा पसेर जानुहोस् है। अहिले गएँ।
बुढालाई पनि आजै घर आउनु पर्ने। अझै मिसले के के कुरा गर्नुहुन्थ्यो होला, सुन्न त पाइन्थ्यो।
बाबा दर्शन,
ल भाग्यमानी भइस। अनि घरमा तालचाल लगाएर कहाँ गएकी? म त फोन गर्नै लागिसकेको थिएँ।
म श्यामलाई खाजा पुर्याउन गएको थिएँ। तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर हतार हतार आए कि।
ए, काम गर्दैछ त्यो?
उसले नगरे अरू को छ र यो गाउँमा?
कविता, 12 पास गरिसकेपछि विदेश भाँसिने त हाम्रो देशमा फेसनै बनिसक्यो। एउटा राम्रो घरमा छोरीको बिहेको कुरा चलाउनु पर्यो भने पहिले केटी कुन देशमा छ भनेर प्रश्न गर्छन्। अनि छोराको बिहेको कुरामा पनि केटी पक्षले केटा कुन देशमा के गर्छ भनेर सोध्छन्। त्यसैले विचार गरिस् है छोरी।
बाबा, तपाईँले पनि चाहनु भएको भए तपाईँ युरोप अमेरिका जान सक्नुहुन्थ्यो, किन यही सरकारी जागिरमा अल्झेर बस्नुहुन्थ्यो त? त्यसैले मलाई पनि यही ठिक छ।
हाम्रा पालामा सरकारी जागिरको कति महत्त्व थियो तँलाई के थाहा? सायद मेरो जागिर थिएन भने तेरो आमासँग बिहे पनि हुँदैन थियो होला।
सारा कुरा बाहिरै सकेर फेरि फर्किने जस्तो कति गन्थन गर्नुभएको के बाबा? ल, तपाईँ भोकाएर आउनु भएको होला, म खाजा बनाउँछु। जाऊँ।
तैँले के देखिस् सानी? खुब ध्यान लगाएर हेर्दैछस् त।
बाबा अहिलेसम्म आउनु भएको छैन।
काम सकिएको छैन होला नि त।
दिदी, हाम्रो लागि बाबाले धेरै दुःख गर्नुहुन्छ है।
हामी ठुलो भएपछि बाबाको धेरै सेवा गर्नुपर्छ, बाबालाई सुखमा राख्नुपर्छ। हाम्रा लागि बाबाले गरेको दुःख हामीले भुल्यौँ भने त हामीलाई पाप लाग्छ।
हो अघि।
ल अब भित्र जाऊ, तँलाई म बिहान जस्तै पढ्न सिकाउँछु।
जान्न म त, मेरो मिस हो र तै जा, म त बाबालाई यहीँ कुरेर बस्छु।
तारा, यी बरपिपलका रुखहरूलाई हेर त। यो चौतारोमा रोपेदेखि अहिलेसम्म अटुट रूपमा एक आपसमा नजिक भएर बसेका छन्। हाम्रो सम्बन्ध पनि यस्तै हुनुपर्छ ल।
तिमी ढुक्क बस स्याम, हाम्रो सम्बन्ध यस्तै हुनेछ। तिमीले र मैले एकअर्कालाई राम्रोसँग बुझेर नै सम्बन्ध गाँस्ने निर्णय गरेका हौँ।
तर सम्बन्धमा कहिलेकाहीँ धोका पनि त हुन सक्छ।
तिमीबाट भयो भने अर्कै कुरा, तर मबाट त्यस्तो कदापि हुने छैन। यिनै बरपिपलको कसम।
आमाको ममता छैन, अभावको यो कहानी, बाध्यताको भारी बोक्दै रोइरहेकी मेरी सानी।
आमाको ममता छैन, अभावको यो कहानी, बाध्यताको भारी बोक्दै रोइरहेकी मेरी सानी।
संसारको यो भिडमा एक्लै छौँ हामी दुई प्राणी, खुसी खोज्दा रुन पुग्यौँ, कस्तो भाग्य मेरी सानी।
आमाको ममता छैन,
अभावको यो कहानी, बाध्यताको भारी बोक्दै रोइरहेकी